ओके, सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु एसआर स्मार्ट टेक्नोलोजी युट्युब च्यानलमा। तपाईँहरूले मेरो थम्बनेल हेरेर यहाँसम्म आइपुग्नु भएको छ र पक्कै पनि तपाईँको समस्याको समाधान हुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु। र भिडियोलाई चाहिँ लामो नगरौँ, सोपूर्व भिडियोलाई चाहिँ सुरु गरौँ। बाँकी कुरा चाहिँ म अन्तिममा भन्नेछु। भिडियोलाई चाहिँ स्किप नगरिकन पक्कै हेर्नुहुनेछ, अन्तिमसम्म हेर्नुहोला भन्दै भिडियो सुरु गर्न चाहन्छु। Let's start.
Okay, त्यसको लागि तपाईँले आफ्नो टिकटकलाई ओपन गर्नुहोस्। खोलिसक्नु भयो भने यहाँ तपाईँले आफ्नो टिकटक अथवा तपाईँको मोबाइलको स्क्रिनमा लामो तरिकाले दबाउनुहोस्, प्रेस गर्नुहोस्। अब तपाईँले यहाँ यो लेयरलाई दाप्रेपट्टि पनि ढकलिदिनुहोस्। ढकलिसक्नु भयो भने दाहिने साइडमा कुनामा देख्न सक्नुहुन्छ पिक्चर इन पिक्चर, यसलाई दबाइदिनुहोस्। अब तपाईँको picture in picture mode on भइसक्यो। त्यसको लागि तपाईँ जस्ट यो बिचको यो मिनिमाइज बटनमा दबाएर यसलाई ब्याक गरिदिनुहोस्। देखिसक्नुभयो, तपाईँको होम स्क्रिनमा आइसक्यो यो। तपाईँले यसलाई जुनसुकै कुनामा पनि सारेर राख्न सक्नुहुन्छ। जस्ट त्यसैलाई टच गर्नुहोस् अनि यसलाई जता तपाईँले राख्न इच्छा लाग्छ त्यता तपाईँले राखेर अब आफ्नो सोसियल मिडिया प्रयोग गर्न सक्नुहुन्छ। जस्तो तरिकाले तपाईँले देख्न सक्नुहुन्छ, तपाईँ जुन सोसियल मिडिया प्रयोग गर्नु मन लाग्छ यहाँभित्रको, त्यो तपाईँले दबाएर टिकटक सँगसँगै तपाईँको सोसियल मिडिया पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै अब तपाईँले टिकटकको आवाज बन्द गर्नु मन लाग्यो, जस्ट त्यहीँ टच गर्नु टिकटकमा र बिचकोलाई दबाइदिनु भने आवाज बन्द भयो, एकछिनलाई स्टप भयो होइन। तपाईँले फेरि यसलाई टिकटकको भिडियोलाई चेन्ज गर्नु मन लाग्यो, त्यही टिकटकमा टच गर्नुहोस्। यो त्रिकोण छ देख्नुहुन्छ, यसलाई यस्तो तरिकाले दबाउनु भयो भने यो चाहिँ परिवर्तन हुन्छ। फेरि पछाडि फर्काउनु मन लाग्यो भने यतातिर यो त्रिकोण दबाउनुहोस्, यो ब्याक आउँछ भिडियो। अब तपाईँले जस्तै सोसियल मिडियाहरू प्रयोग गरिसक्नुभयो, सोसियल मिडिया प्रयोग गरिसके पछाडि म टिकटक मात्रै चलाउँछु भन्नुहुन्छ भने जस्ट त्यही टिकटकमै टच गरिदिनुहोस् र माथि स्क्वायर देख्नुहुन्छ, त्यसलाई छोडिदिनु होला। यो स्क्वायरलाई छोडिदिनु भयो भने टिकटक जुम भएर अगाडि आउनेछ, टिकटक मात्रै चल्नेछ। तपाईँले अब यहीँबाट टिकटक क्यान्सल गर्छु भन्ने चाहना छ भने जस्ट टिकटकमै टच गर्नुहोस् र माथि इन्टुलाई दबाइदिनु भयो भने यहाँबाट त्यो क्यान्सल भएर जानेछ।
हवस् त, यहाँसम्म भिडियो हेरेर तपाईँहरूले मलाई साथ दिनुभयो, भिडियोबाट के कति सिक्नुभयो। यदि तपाईँले यो भिडियो हेल्पफुल भयो, यो भिडियोबाट केही तपाईँले सिक्नुभयो भने कृपया यहाँले यो भिडियोलाई चाहिँ साथीहरू समक्ष सेयर पनि गर्न सक्नुहुन्छ। र यस्तै खालका जानकारीमूलक भिडियोहरू प्राप्त गर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सधैँ माया गरिदिनु होला। त्यसको लागि चाहिँ तपाईँले चाहिँ लाइकलाई थिच्नुपर्ने हुन्छ र यो सब्सक्राइबमा पनि दबाउनु पर्ने हुन्छ र साथमा रहेको बेल आइकनलाई पनि दबाउनु पर्ने हुन्छ, किनकि मैले बनाउने यस्ता खालका इन्फर्मेटिभ भिडियोहरू तपाईँहरू समक्ष छिट्टै नै आइपुग्न सकोस् भन्नको लागि चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते, बाई बाई, टेक केयर।